साह्रै दुःख भयो यो घर गाउँमा। जाउँ हामी पनि तराईतिर बरु यसो बाटा निगुरो बेचेर खाउँला।
एकछिन पख पख।
कि म पक्दिनँ किन लो?
के म बिडी खान्छु।
होइन, कता बिडी गरेर यत्रो एक हातको सुल्पो तानेका हौ अन अचम्म पो छ त। रातभरि खोकेर उहाँ तातो पानी र बेसार पानी गर्नुपर्छ आफूले, अनि यत्रो यो सुल्पा त बिडी पनि सानो छैन त। फेरि हेर न त्यो, खै यता ल्याउनु, यो वाक्क लाग्दो यस्तो।
फ्याँकिदिइहाल्यो नि। यो घुम, यो घुम बग।
अनि खोकेर चाहिँ अनि के गर्नुहुन्छ तपाईँ चाहिँ?
के को सहरमा जानु? यो जमिनले सराप्दैन भोलि। यत्रो खेतीपाती यहाँ छोडेर कता सहर जानु?
दुनियाँलाई सरापिया छैन, हामीलाई मात्रै सराप छ।
होइन, अरूले चाहिँ नि के अरे ऊ हवाईजहाज चढ्यो भने आफू चाहिँ अर्कै चढेर हिँड्नु।
जति गरे नि यही एक पेटका लागि रहेछ, वाक्क लाग्छ। यता गरे यता हुँदैन, यता गरे यता हुँदैन, दिक्क लागिसक्यो।
यहाँ शान्तिले यस्तो चिसो ठाउँमा बस्न पाइएको छ, आफ्नो खेतबारीमा उब्जाएको खान पाइएको छ। यो सहर बजार जाने कुरो नगर है मसँग।
ए यो
तैँले गर्दा छोराछोरी पनि यहाँ घर बसेनन्।
गर्दा गर्दै धम्की नै उठिसक्यो आफूलाई, यो उकालो र ओह्रालो गर्दा गर्दा।
उठ्छ धम्की। अझै 50 किलो वजन बोक्न सक्छस् त, अनि सहर गएर के गर्छस्? तातो पानीले सबै खाएर मरिन्छ, हुँदैन।
अब दिनभरि काम गरेर बेलुका यति तातो पकाइदिने कोही छैनन्, जम्मा बुढा र बुढी छौँ।
यही भाषा छोराछोरीको अगाडि बोल्छस् अनि छोराछोरी पनि बस्न मान्दैन।
बस्न नमाने होइन नि अहिलेको यो, खोइ के भन्नु के भन्नु, छोराछोरी पनि जीविका नभएरै हिँडेका होला।
गाडी गएको छ गाउँमा, बिजुली गएको छ, घर घरमा पानी छ, वरिपरि आफ्नो खेत छ, जे रोपो त्यही फल्छ। यस्ता ठाउँमा नबसे कहाँ बस्छस्?
अब जे रोप्यो त्यही फल्छ भनेर रोप्दिने चाहिँ कसले त फेरि?
आफै गर्नुपर्छ।
सकिन्छ दिनदिनै यो बुढो हड्डीले काम गर्न सक्छ?
मेरा बाउले 80 वर्षको उमेरसम्म कोदालो खनेका, त्यस्ताको छोरो हो म।
अब लु गर्नु, तपाईँ जे जे गर्नुहुन्छ गर्नु, म चाहिँ नसक्ने भएँ।
कहाँ हुन्छ त्यसरी?
आखिरी जति लछारिए पनि बिहान बेलुकाको एक छाक रहेछ।
खोइ त कोदालो म बोकिदिन्छु।
लु बोक्नु।
ल बाख्रालाई घाँस लानुपर्छ अलिकति।
ए यो उ गर्नु गर्नु, तपाईँ यो घुम बोक्नु, म एक मुठो यहाँ यता आउँदै यहाँ बाख्रालाई घाँस काटेर बनमारा काट्छु।
हिँडबुढी हुन्, त्यहाँ पुग्ने घाँस मैले हालेको छ, त्यहाँ पुग्छ। बाख्रालाई खोले पकाएर दिनुहुन्छ कहिले हो? ए कति हैरान गर्नु हिँड।
गल्न त कति गल्यो गल्यो, मेरो त पिँडुलै फर्किन्छन् हौ।
अब पकाएर मजाले मिठो पकाएर खानु, खानामा चाहिँ गर्नु हुँदैन है बुढीहरू।
ए पकाएर दिने कोही छैन, आफै गएर घिस्रिनु पर्छ।
त्यो मै पनि पार अनि घिउ मजाले खारेर सरम सरम खान मन छ मलाई आज।
मै चाहिँ तपाईँ नि पार्नु म सक्दिनँ, मेरा यी पाता पाखुरा सबै गलेर खप्नु छैन। अब मै चाहिँ तपाईँ नि पारिदिनु।
मै पार्नु।
घरानी गयो दलिनु, आफै घिस्रिनु आफै।
कुकुर पनि भोकायो होला आज बिचरा। आइज च्यास च्यास
कुकुर भोकाउँछन्, यहाँ मान्छे भोकाइसक्यो, कसैले यति पकाएर दिने छैन।
कुकुर भोका बिचरा। यो कुकुरको पनि को छ र, हामी त हो नि।
लडेका दिन कोही छैनन् एक मुठी पानी तताएर दिनलाई।
अब जुन दिन लडिन्छ त्यही दिन हुन्छ।
त्यही दिन हुन्छ त भनो त नि, त्यही भनेरै
लडियो भने छोराछोरी आएर लान्छन् होला नि त।
खोइ
अहिले सकुन्जेल गरौँ बुढी, हिँड्न गनगन नगर्दा पनि थियो।
म त मेरो त नौ नारी नै मरेर आइसक्यो अब त।
अब मर्नु पर्दैन, हामीलाई काम गरेको शरीर हो, केही पनि हुँदैन।